आज हामी नेपालबाट भारततिर नाटक गच्छामीको प्रस्तुतिका लागि यात्रा गर्दैछौँ। कैयौँ वर्षदेखिको जुन सपना छ त्यो म लगायत मेरो साथीहरूको पनि साकार हुन गइरहेको छ। बाटोको यात्रा, अनुभव, दृश्य, कथा देखाउँदै, सुनाउँदै, बुझाउँदै हामी अगाडि लग्नेछौँ। अब सुरु हुन्छ हाम्रो यात्रा।
के भयो अरे?
मै मात्रै मात्ने रहेछ क्या, सबै नमान्ने रहेछ।
मात्दैन, मात्दैन। ए, त्यो लागिन्छ कि? आशिष दाइ ठिक छ? आशिष दाइ, दिदी?
ए हजुर।
कस्तो लागिरहेछ?
एकदम म त राम्रो लाग्यो। म त अनि राम्रो लाग्यो।
ठिक छ।
एकदम मजा आइरहेछ।
अरुण सर, कस्तो फिल हुँदैछ सर?
एकदम रमाइलो भइरहेछ।
छोडेको?
छोडेको?
हो, ल ठिक छ, ठिक छ। स्नेहा? ठिक छ।
हामी गच्छामी जाँदैछौँ।
भेट्नेछौँ हामी। हामी भेट्नेछौँ। शेखर, ए शेखर त यार किताब पढ्दा डिस्टर्ब गर्नु हुँदैन यार दादा।
कतै जानुभन्दा अगाडि हामीले त्यो यात्राको बारेमा, त्यो ठाउँको बारेमा आफ्नै सोच विचार राख्छौँ। गाडी चढेपछि यस्तो हुन्छ, त्यो ठाउँ पुगेपछि कस्तो हुन्छ, यस्तै यस्तै आफैले इमेजिन गर्छौँ, भिजुअलाइज गर्छौँ। तर वास्तवमा एक्सपेक्टेसन र रियालिटीमा धेरै नै फरक पाउँछौँ। तर पनि यात्रा नै त हो, रमाइलो त भइ नै हाल्छ।
अहिले चाहिँ हामी ठ्याक्कै अब खाना खाने ठाउँमा आइपुगेको छौँ अनि अब खाना खानका लागि रोकेको छौँ। अहिले रातिको ठ्याक्कै 11 बजेर 30 मिनट गएको छ। हाम्रो टोलीहरू सबैजना आउँदैछन्।
अस्ट्रिचको अन्डा, ए, अस्ट्रिचको अन्डा छ अरे। कुखुराको त छ दाइ, खाने अन्त?
डाइनोसरको फिला।
डाइनोसरको फिला छ अरे। डाइनोसरको फिला। त्यस्तो केही पनि पाउँदैन। कुखुरा, माछा, खसी। सबैलाई फ्री भयो खाना, जानुहोस्। फ्रीमा हाल्न जानुहोस्। धेरै किचिच गर्नुहुँदो रहेछ।
अब चाहिँ हामी अब खानाहरू खाएर चाहिँ अब गाडी चढ्न लागेको छौँ नि।
गाडी चढ्दैछौँ।
खाना मिठै थियो।
खाना एकदम मिठो थियो।
तिम्रो रोटी खायौँ नि?
यता यता।
हामीले खायौँ अनि अब हामी गाडी चढ्छौँ। हामी लगभग अब 9 बजी पुगिसक्यौँ होला सायद, होइन?
धार्के हो यो।
धार्के पुगिसक्यो? धार्के पुगिसक्यौँ। धार्के पुगेर चाहिँ अब हामी
9 बजी क्रस भएर धार्के होइन, हामी धार्केमा छौँ यतिखेर।
धार्केमा छौँ।
अनि एकदमै रमाइलो भइरहेछ। यो भिडियो चाहिँ मलाई पनि पठाउनु होला। एकदमै राम्रो भइरहेछ। साथीहरू हुनुहुन्छ यता आउनु।
हाम्रो आकाङ्क्षा दिदी पनि हुनुहुन्छ है।
उता आउनुभयो।
हाम्रो सिस्टरहरू।
टिचरहरू
हामी जाँदैछौँ।
आउँदा आउँदा
ए, ल जाउँ, अब जाँदैछौँ हामी अब गाडीभित्र बसेर चाहिँ अब सिधै जान्छौँ।
हजुर, अनि यस्तो छ, अहिले चाहिँ हामी भर्खर भात खाएर अनि यहाँ टिप्री खाएको। अब हामी जाउँ ल।
ट्रिपको पहिलो दिनको एक्साइटमेन्टले गर्दा नाच्दा नाच्दै, गाउँदा गाउँदै थकित भएर कतिखेर निदाएछु थाहै भएन। बिउजिएर हेर्दा ए सुनौली पो आइपुगिसकेछ। हाम्रो आइटिनेरीमा चाहिँ पहिलो दिन सुनौली गएर केही बेर रेस्ट गर्दै त्यहीँ खाना खाएर गोरखपुर पुग्ने योजना अगाडि नै बनिसकेको थियो। गोरखपुर सुनौलीबाट झन्डै झन्डै 3.5 घन्टाको दूरीमा पर्दछ।
अहिले चाहिँ हामी ठ्याक्कै सुनौली पुगिसकेको छौँ। अनि अब हामी यहाँ खानाहरू खाएर चाहिँ केही बेर रेस्ट गर्छौँ। बल्ल तल्ल सुनौली पुग्यो, एकदमै गाह्रो भयो। बाटोमा चाहिँ बल्ल तल्ल आइपुग्यो। त्यत्रो रातभरि हिजो हामी 9 बजे नै गाडी चढेको, अहिले झन्डै झन्डै 11 बजिसक्यो अनि एकदमै गाह्रो भएको छ भनौँ। अब हामी होटल जाँदैछौँ। होटलमा गएर रेस्ट गर्छौँ, खानाहरू खान्छौँ अनि फ्रेस भएर मजाले गोरखपुर गएर अनि ट्रेन चढ्छौँ।
सुनौली पुग्ने बित्तिकै हाम्रो पहिलो काम भनेको भारू नोट साट्नु थियो। प्राय सबैले खाना खाएको ठाउँमा नै साट्यौँ। छुटपुटले भने 200 रुपियाँ चार्ज तिरेर मनी एक्सचेन्जरमा साट्नु पर्यो। त्यहाँबाट नेपाली खानाको स्वाद लिएर केही छिनको विश्राम गर्दै हामी निस्क्यौँ बोर्डर क्रस गर्न।
र गोरखपुरसम्म पुग्ने गाडी चढ्न लाग्छौँ।
नेपालको र इन्डियाको बोर्डर खासै त्यस्तो मजबुत राम्रो भन्ने छैन। अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ नेपाल सिमिलर छ, गोरखपुरसम्म त नेपाल जस्तै नै होला नि, नेपालीहरू नै होला। अब हामी चाहिँ अब नेपाल इन्डिया बोर्डर क्रस गर्दैछौँ। सायद यो बोर्डरै हुनुपर्छ, बोर्डरै हो, भारत आगमन भनेर देखिएको छ यहाँ। अब हामी यहाँबाट छिर्छौँ, चेकिङ हुँदैछ, अब यहाँबाट हामी भिडियो बनाउन पाउँदैनौँ। अब चाहिँ हामी इन्डिया छिरिसक्यौँ, इन्डियाको बोर्डरबाट भित्र छिरिसक्यौँ। अब हाम्रो बटुलियन अगाडि बढिसके। अरुण दाई ठिक छ? अब हामी अगाडि बढ्दैछौँ।
यहाँनिर चाहिँ यो हाम्रो नाटकको प्रप्स बोकेर चाहिँ म हिँडिरहेको छु। यहाँनिर केही भाला र चराहरू छ।
यहाँ चाहिँ एकदमै भिडभाड छ। अब हामीले चाहिँ बोर्डर क्रस गरिसकेपछि चाहिँ अब हामी गोरखपुर पुग्नको लागि चाहिँ हामीले बिचमा गाडीको सहारा लिनुपर्ने हुन्छ। जबकि हाम्रो गाडी चाहिँ यहाँ रेडी छ। अब गाडीहरू सबै रेडी छ यहाँनिर। हाम्रो कुन कुन गाडी हो?
हजुर सर,
अर्को गाडी कुन हो?
म्याडम यो बहिनीहरू ल आउ त, उता गएर बस्नु। ए बहिनीहरू आऊ त, लेडिजहरूलाई
लेडिजहरूको चाहिँ अर्को गाडी हो अरे। लेडा केटा पनि चार पाँचजना अट्छ कि हो दाइ त्यसमा? अब हामी चाहिँ उतै जान्छौँ। चार पाँचजना, पाँचजना केटी भनेपछि दुईजना केटा अट्छ।
ए यहाँ आऊ त,
यहाँ आशिष दाइ र म यहीँ बसौँ है। अब हामी यहाँ गोरखपुर जाँदैछौँ।
गाडी राम्रो छ।
गोरखपुरबाट अब हामी ट्रेन चढ्नको लागि हाम्रो निस्किँदैछौँ। हाम्रो सबैजना अब हाम्रो बटुलियन चाहिँ यतैबाट जाँदैछन्। अब एकजना
पानी किन जानुभएको छ?
हेलो
अब हामी जाँदैछौँ गोरखपुरतिर। अहिले नै बिरामी होला होला जस्तो भइसकेको छ। उयो भन्दा सफा हुन्छ नि दिल्ली।
म आउँछु नि त, तिनजना मिल्छ।
यहाँ कतिजना भएर त बस्नु बाबु, बस बस बस, बसिहाल
हुन्छ,
अटिन्छ नि त हो।
बसिहाल त यहाँ।
मैं अचार बन जाऊंगी।
बस बस।
अनि सेभेन ह्याज कल यसो गर्ने होइन, अनि यसरी आउँछ रोमन भनेर आउँछ होइन, रोमन डाटा यसरी आउँछ होइन, अनि के गर्ने हो?
अब चाहिँ हामी सबैजना बाँडिसकेको छौँ तिनवटा गाडीमा। दुईवटा चाहिँ कार छ, एउटा चाहिँ जिप छ। अनि हामी चाहिँ यहाँ सातजना चाहिँ एउटा गाडीमा, अनि उतापट्टि यो गाडीमा हाम्रो अरू साथीहरू हुनुहुन्छ। अनि अर्को गाडीमा चाहिँ अगाडिको गाडी देख्न सक्नुहुन्छ। यसमा नि सबैजना हामी तिनवटा गाडीमा एडजस्ट भएर गरेर जाँदैछौँ।
उता कुनामा राख, गाडी लक गर छोरो, गाडी लक गर पहिला।
गाडी लक छैन है भाइ।
उयो क्या रातोलाई, उता रातोलाई थिच, यता उता उता उता। हो, अब तिम्रो खुट्टाको कुनामा यो ब्याग हाल।
नयाँ ठाउँ, नौलो नजरा, घर बस्ती हेर्दै छिचोल्दै एकैछिन निदाउँदै एकैछिन बिउजिँदै करिब 2 घन्टापछि हामी रोकिन्छौँ मिठो काउली पकौडा, प्याज पकौडा अनि तारेको खुर्सानी खान एउटा सस्तो देखिने महँगो ढाबामा, जहाँ हामी ठगिनेवालामा थियौँ।
अब चाहिँ यो चाहिँ प्याज पकौडा। अनि यहाँ अर्को कुरा टेस्ट चाहिँ गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि तपाईँको खुर्सानी पकौडा कस्तो रहेछ टेस्ट गरेर हेरौँ।
तपाईँको होइन, तपाईँको खुर्सानी पकाउनु
ए खुर्सानी पकौडा नि तपाईँको होइन, इन्डियाको।
तपाईँको होइन, इन्डियाको।
ट्राई गरौँ कस्तो हुँदो रहेछ।
ट्राई गरिसकेको फेरि
मिठो रहेछ, मिठो मिठो मिठो।
अरुण।
सुरुमा खाँदा चाहिँ पिरो नहुने रहेछ, पछि चाहिँ पिरो हुने रहेछ नि।
मिठो होला यसो गर्ने।
पिरो मलाई कस्तो पिरो लाग्यो।
आहा, कति मिठो।
अब कोक
टेस्ट कस्तो? खुर्सानीसँग मिठो नि? खुर्सानीसँग मिठो के?
म खुर्सानी नखाएको, मैले नै मिठो लागेन। काउली त
अब चाहिँ हाम्रो यहाँनिर चाहिँ गाडी होइन, हाम्रो चाहिँ गाडीमा सिट चाहिँ को कहाँ बस्ने भनेर चाहिँ यहाँनिर डिस्कस परेर चाहिँ हामीले अब यहाँ के बनाउँदैछौँ, एउटा सानो चिट जस्तो बनाउँदैछौँ, चिट्ठा बनाउँदैछौँ। अनि चिट्ठामा जसको जसको नम्बर आउँछ ऊ त्यहीँ त्यहीँ बस्नुपर्ने हुन्छ। अब हेरौँ, let's see के हुन्छ, को कहाँ पर्दो रहेछ।
के भयो भन?
अब चाहिँ हाम्रो झगडा परिसकेको छ गोरखपुर नपुग्दैखेरि कहाँ को कहाँ बस्ने भनेर। अनि अब हामीले के निर्णय गर्यो भने गोला जत्रा गर्ने, 7वटा सिट छ, 1 2 3 4 5 6 7, जसलाई जे पर्छ त्यसमा बस्न तयार भइसक्यो।
अघिदेखि चाहिँ म फर्स्ट सिटमा, सेकेन्ड सिट र फर्स्ट सिटमा बसिसकेँ।
ड्राइभर दाइले पनि चिट फुकाउने हो क्या हो?
लास्ट सिटमा चाहिँ मलाई बस्नु थिएन, त्यही भएर डिस्कस चाहिँ सुरु भयो। एलिजाको कारणले चाहिँ डिस्कस सुरु भएको हो यहाँनिर।
मैले म अगाडि बस्ने, त पनि अगाडि बस्ने भने जस्तो
त लास्टमा नबस्ने भनेर डिस्कस सुरु भयो भने अगाडि बस्ने भनेर डिस्कस सुरु भएको। अब म होइन, म त सेकेन्ड र फर्स्टमा बसे नि हुन्छ। अब कागज आइसक्यो।
होइन, के त्यो लगातारै बस्छ, त्यो तिन बिचमा पऱ्यो कि चार उतापट्टि झ्यालमा पर्छ।
1 3 4 5 6 7 होइन?
अनि अर्को गाडीमा चाहिँ सबैजना कोची कोची बसेको छ, हाम्रोमा 7जना। अब चिट्ठा सुरु भयो,
डर चाहिँ लागिरहेको थियो।
डर को कहाँ बस्ने भनेर
यहाँबाट तानौँ, यहाँबाट तानौँ कि बरु एउटा
होइन, तपाईँ चिनाइ हुन सक्दैन।
च्यापेनी
त्यो चाहिँ हामी सिटमा डिस्कसन भयो, को अगाडि को पछाडि बस्ने भनेर।
चिट्ठा सुरु भयो। ल
अनि यहाँनिर
चिट्ठा आएको छ।
अनि के
ल ल ल ल खोलम खोलम।
3 2
1 1 1
टुक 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 टुक।
सातमा
6 भने कति हो?
म 3।
ए
म फर्स्ट सिटमा पर्नुभयो अनि म 3 सेकेन्ड सिटमा परेँ, म सेकेन्ड
वानमा कति? ए
तिमीलाई कति पर्यो?
तिम्रो कति पर्यो?
मलाई 2।
ए मलाई 6 पर्यो। 6 6 लास्टमा परेछ।
लास्ट सिटमा
ए भएर अरुण,
र अब कसैले केही छैन, अब कसैले
ए आशिष दाइ पनि।
म त लास्टमै परेँ।
म लास्टमा सातमा लास्टमा लास्ट
ए
गर्नु पर्दैन है अब।
ल हामी लास्टमा बस्ने चाहिँ राज दाई, आशिष दाई अनि म।
तपाईँ लास्टमा
तपाईँ तिमी कहाँ छ?
5 6 7 यो बिचमा,
बल्ल ऊ
मेरो 4।
यो तिनवटा बिचमा
माइन्ड नगर्ने चाहिँ बिचमा परेछ कि।
फर्स्ट, सेकेन्ड, थर्ड,
तिनजना।
प्रतिकार म 7 ल है, तिमी लास्टमा बस्यो होला।
फोर्थ, फिफ्थ अनि 6 चाहिँ मै आफै, अनि 7।
सब खुसी छ नि यो चिट्ठामा होइन?
ल ल ल खुसी खुसी।
खुसी हो नि होइन? अब हामी झगडा नगरिकन गोरखपुर।
भएको भएर प्रतिज्ञाले 2 नम्बर दिएँ साथी मेरोसँग।
ओ ल, बधाई छ, बधाई बधाई बधाई।
तर यसमा हामीलाई केही छैन नि फेरि, छैन नि, खुसी खुसी हो नि।
छैन।
म एक नम्बरमा जाउँ न त होइन?
अब चाहिँ हामी यहाँ खाजा खाएर निस्किसक्यौँ। एक प्लेट पकौडाको चाहिँ 100 रुपियाँ भारू, सबै गरेर यताउता गरेर राम्रै भयो, ठिकै भयो, मिठो थियो खाना एकदमै।
एक नम्बर
अब हामी जान्छौँ।
साथीहरू, शानका साथ एक नम्बरमा म परेको भएर शानका साथ गाडी चढ्दैछु म। खै ढोका खोल्नुहोस्।
ए ल
Thank you guys, thank you.
ल 7 नम्बर साथी, 7 नम्बर, 7 नम्बर।
एक नम्बर, 7 नम्बर साथी ल त 7 नम्बर। अब चाहिँ हामीहरू अघिको सिट प्लान अनुसार बस्दैछौँ।
तिमी मेरो हेल्पफुल साथी जाऊ।
अब म पनि पुङ्लान भएँ।
6 नम्बर छिर,
मैले गर्दा यो षड्यन्त्र भएको थियो, तर लास्टमा गएर बस्दैछौँ हामी।
यो ब्याग मी काखमा राख बाबु।
लास्टमा म जहाँ थिएँ त्यहीँ आइपुगेँ यार।
छेउमा
5 नम्बर छिर,
ए ल अब
म त पठाउमा आऊँ क्या हो।
4 नम्बर छिर।
धेरै पछि शहीदबाट अलिकति
4 नम्बर चाहिँ लास्टको सिटमा थियो, अगाडि आयो, उसले चाहिँ जितेकै हो यो युद्ध।
शहीदबाट बचेर अरुण पनि
म पछि जितेको युद्ध।
ल अरुण दाईलाई तालीले स्वागत गरौँ।
एक स्टेप अगाडि आयो।
शहीदबाट जित्ने अरुण दाई।
3 नम्बर आऊ,
बाबा
यस
ल
3 नम्बर।
बेङ्ग्री
ल एलिजा
तर खासमा राजा अगाडि बस्नुपर्ने, नैतिकताको आधारमा पनि छोड्नु पर्ने यार।
अब
नैतिकता आधारमा हो।
मेरो शहीदमा बस्नु त।
ल
राजा you deserve दाइ अगाडि यार।
हो, अब अघि नै बुझ्नुपर्ने, लास्टमा गइसकेपछि बल्ल चेत खुल्यो।
ठिकै छ, एक्सपिरियन्स गरौँ न।
यत्तिकै भए पनि खुसी छु म अहिले।
तर मैले त सबै सिटको एक्सपिरियन्स गरेँ।
अनि यहाँ छ 0 नम्बर आइपुग्नु भएको छैन।
अरुणको। अब चाहिँ हामी ठ्याक्कै गोरखपुर पुगिसकेका छौँ। के सामान छुट्याएको? गोरखपुरमा चाहिँ पुग्यौँ अब, जसो तसो पुग्यो। अनि एकदमै भिडभाड, एकदमै प्याक, दिक्क लाग्दो।
दिक्क लाग्दो, बैराग लाग्दो, दिल्लीमा राम्रो हुन्छ भन्ने आश गरौँ।
मान्छे पनि त्यत्तिकै केही कुरा नमान्ने, बाटो नछोड्ने, म के विरक्त लाग्ने कि के गरौँ के गरौँ जस्तो लाग्ने।
पुग्यो त होला, रुन मन लाग्ने खालको नि हुन्छ नि, नबुझ्ने।
तर ट्रेनको प्रतीक्षामा छौँ हामी, मेन कुरा त। अनि जो फर्स्ट एक्सपिरियन्स राम्रै रहला भन्ने आशा गरौँ। अब हामी ट्रेनको प्रतीक्षामा रहन्छौँ, बाँकी अपडेट दिँदै रहन्छु के के भइरहन्छ, कस्तो कस्तो छ भनेर। हाम्रो बटालियनहरू यहाँ सबैजना यहीँ हुनुहुन्छ। यहाँ सनसेट हुन लागेको छ यतापट्टि। साथीहरू धेरै पछि भेटे भए जस्तो भयो। कस्तो भयो तिमीहरूको ट्रिप, कस्तो भयो?
गोरखपुर रेलवे स्टेसन। हामी त मटका चिया पनि खाएको।
मटका चाहिँ हामी त के के खायो, के के खायो, हामीले त च्यालेन्ज गरेर खाएको, अहिले देखाउँछु ल।
के खानुभयो? हो, देखाउनु छिटो छिटो छिटो।
गोरखपुर पुग्ने बित्तिकै उत्सुकता बढ्न थालिसकेको थियो हरेक पहिलो अनुभवको लागि। आफूले बोकेको सामानहरू सबै सबै प्रतीक्षालयमा छोडेर हामी निस्कियौँ वरिपरि घुम्न। यसै पनि ट्रेन 3 घन्टा ढिलो भएको कारणले हामीसँग पर्याप्त समय थियो मन लाग्दै गर्न, तर लिमिटमा।
ट्रेन
फुर्किँदै गयौँ पहिलो अनुभवको पनि अनुभव गर्न।
एकदम रमाइलो अनुभव भइरहेको छ। पहिलोचोटि ट्रेन देख्दाखेरि चाहिँ एकदम खुसी पनि लागिरहेको छ। धेरै अगाडिदेखिको चाहना थियो कि दार्जिलिङ गएर ट्रेन चढ्ने, तर त्यो सम्भव थिएन। त्यो जुरेर भनौँ या त भाग्यको कुरा, त्यस ट्रेन देखियो। अब ट्रेन चढ्दै पनि छौँ, बेलुका साँझ त्यो एक्सपिरियन्स पनि सेयर गर्छौँ हामी। रमाइलो भइरहेको छ, मजा आइरहेको छ है।
गोरखपुर रेलवे स्टेसनमा छौँ हामी। तपाईँहरू हामी हेर्नुहुन्छ कलाकारहरू सब एनएसटी जाने कलाकारहरू हुनुहुन्छ उहाँहरू भारत एनएसटी जाँदै हुनुहुन्छ सबैजना। हामी सबैजना गच्छामीका टिमहरू छौँ र हामी अहिले वेटिङमा छौँ। के भन्दाखेरि हाम्रो ट्रेन 11 बजे रहेको छ र हामी यहाँ बसिरहेको छौँ र भर्खरै यहाँबाट दुईवटा गइसकेको छ र हामी अहिले साथीहरूसँग रमाइलो इन्जोय गरेर बसिरहेको छौँ। भर्खरै टिकटक भेला थियो, हामी कहाँ छौँ र भर्खरै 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 एउटा टिकटक भेला थियो। त्यो भेला हामी टिकटक भेला हामीले समापन पार्यौँ र टिकटक भेला समापन हामी गन्तव्यतिर जाँदैछौँ। हाम्रो सामानहरू जहाँ छ हामी ती जाँदैछौँ। तपाईँलाई हामी पूर्णतया फेरि रेलमा चढ्ने बेलामा फेरि देखाउने नै छौँ र हामी भोलि बिहान दिल्ली पुगेर पनि तपाईँलाई देखाउने नै छौँ। आजको लागि हामी छुट्छौँ। हस् त, धन्यवाद, नमस्ते, शुभरात्रि।
अब चाहिँ हामी गोरखपुरबाट निस्किन लागेको, ट्रेन आउँदैछ अरे। त्यसैले हामी अब ट्रेन स्ट्यान्डमा जानेर प्रतीक्षालयमा गएर बस्दैछौँ, ट्रेनलाई कुर्दैछौँ, प्रतीक्षा गर्नेछौँ ट्रेनको।
प्रतीक्षा गर्नेछ।
अनि यहाँनिर अघि भित्र छिर्दाखेरि थोरै मान्छे थियो, अब त भिडभाड पुरै बढिसक्यो। अनि यहाँ त अब अलिकति सजग भएर हिँड्नुपर्छ मेन कुरा, किनभने अघि नै हामी धेरैचोटि धेरै कुराहरू देखेको थियौँ। सो अब हामी निस्किन्छौँ यहाँबाट, अब जान्छौँ। अब चाहिँ हामी निस्कियौँ ट्रेनतर्फ, ट्रेनको प्रतीक्षालयतर्फ। अनि त्यहाँ गएर हामी करिब अब आधी घन्टा जति बस्नुपर्छ होला नि होइन, आधी घन्टा बस्छौँ अनि ट्रेनलाई कुर्छौँ, किनभने भित्रै बसिरहेको भने चाहिँ धेरै नै मान्छे छ अनि ट्रेन छुट्छ भन्ने नि डर छ नि।
अघि पनि त्यस्तो इन्सिडेन्ट भएको थियो, न कस्तो भएको थियो।
अघि झन् कस्तो खतरा इन्सिडेन्ट भयो नि होइन। एकजना झन्डै एउटा दिदी चाहिँ ट्रेनमा जानुभयो, चढ्न लाग्नुभयो, ट्रेन चलिरहेको ट्रेनमा चाहिँ कुद्नुभयो कि माथि माथि जानु लाग्यो, भित्र छिरेर बल्ल तल्ल तानेर निकालेको नि। त्यो भिडियो म हाल्ने नै छु अहिले नै, अब देखाइहाल्छु के अरे, भिडियो हेर्ने पर्ने हुन्छ।
त्यसको लागि चाहिँ भिडियो हेर्नै पर्ने हुन्छ तपाईँ।
एकदमै तर डरलाग्दो यस्तो भयानक इन्सिडेन्ट, हादसा हुनुबाट अलिकति बच्यो भनौँ।
थम्बनेलमै राख्नु, थम्बनेलमा।
Oh my God.
Constable Akhilesh Yadav कहीं भी हो, तत्काल अपनी ड्यूटी पॉइंट पे पहुंचे। ध्यान दें, कांस्टेबल अखिलेश यादव कहीं भी हो तत्काल अपने ड्यूटी पॉइंट पे पहुंचे।
हतार सबैलाई छ, मलाई, तिमीलाई, तपाईँलाई, हजुरलाई, सबैलाई। तर पनि धैर्य गरेर बसिराख्ने हो भने के हतार के ढिला, जहाँ जानु छ, जता पुग्नु छ त्यहाँ अवश्य पुगिन्छ। यही कुरालाई मनन गर्दै हामीले पनि करिब 4 घन्टा ट्रेनको प्रतीक्षा गऱ्यौँ। हाँस्यौँ, डुल्यौँ, गफ्यौँ, मजा पनि आयो अनि थकित पनि भएका थियौँ। ट्रेन अब केही छिनमा पुग्ने कुराले अझ बढी रमाइलो पनि भइरहेको थियो पहिलो सफरको लागि।
लखनऊ, बरेली,
अब चाहिँ हाम्रो ट्रेन आइसकेको छ। अब हामी ट्रेन चढ्छौँ।
दिल्ली, बठिंडा के रास्ते लालगढ़ को जाएगी। प्लेटफॉर्म संख्या 5।
अब ट्रेन आयो, ब्याग बोकौँ, रेडी हौँ। अब रेडी हुँदैछौँ। अब उधम उठाउँदै
सो हामी चाहिँ रेडी, अब हाम्रो ट्रेन आयो।
हाम्रो ट्रेन आयो, सबजना रेडी छौँ।
बोक्नुहुन्छ
Hello, welcome to my vlog. ठिक छ दिदी? अब हामी मेरो सिट चाहिँ यहाँ छ। हेलो, अहिले चाहिँ हामी ठ्याक्क बसिसक्यौँ, रेलमा बसिसक्यौँ। म चाहिँ ठ्याक्कै बिचकोमा परेको छु अनि अलिकति गाह्रै छ एडजस्ट गर्न, किनभने तलको सिट अरूको रिजर्भ भइसकेको रहेछ। अनि माथि चाहिँ हाम्रो दिदीहरू, दुवैजना दिदीहरू हुनुहुन्छ। अनि मेरो साइडमा हुनुहुन्छ दिपेन्द्र दादा। कस्तो फिल भइरहेको छ दिपेन्द्र दाई?
पहिलो अनुभव हो होइन, पहिलोचोटि अलिक
छैन, तिमी आज सुत, विश्वास तिमी सुत, हाम्रो ख्याल गर ल, हामी यहाँ छौँ।
कम्फर्ट। ल आशिष, हाम्रो अपोजिट साइडमा आशिष दाई हुनुहुन्छ। अब हामी सुत्छौँ।
तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। अनि हाम्रो बाँकी भ्लग चाहिँ चाँडै आउँछ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त।